रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
यमपञ्चकको चौथो दिन आज गाई र गोरुको पूजा गरी मनाइँदै नेवार समुदायको म पूजा पनि आजै। बडा दशैंपछि अघिल्ला वर्षमा भीडभाड हुने पाल्पाली ढाका कपडाका पसल यस वर्ष भने सुनसान, खुद्रा बिक्रीमा 75%ले कमी आएको व्यवसायीको भनाई। दिवालीका अवसरमा पटक्का पड्काएका कारण भारतको नयाँ दिल्लीमा वायु प्रदूषण उच्च। र युइएफए नेसन्स कप फुटबलमा जर्मनी, फ्रान्स र स्विडेन विजयी, स्पेन भने स्विजरल्यान्डसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। समाचार अब विस्तारमा।
यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाई र गोरुको पूजा आराधना गरी मनाइँदैछ। गाईलाई पूजा गर्नाले गाईबाट आमाबाट पाए जस्तै माया पाइने धार्मिक विश्वासमा गाई पूजा गर्ने परम्परा रहेको बताइन्छ। गाईको दुध, गहुँत र गोबर पवित्र हुने भएकाले पनि गाईको पूजा गर्ने गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। आजकै दिन कृषि कर्म गर्न हलो जोतेर वर्षभरि साथ दिने गोरुलाई समेत पूजा गरी मिठो खाना खान दिइन्छ। गोरुको साथमा जोत्ने हलीलाई समेत पूजा गरी खाना खुवाइन्छ। त्यसैले आजको दिनलाई गाई तिहार र हली तिहार समेत भन्ने गरिन्छ। आज गोवर्धन पहाडको प्रतिमा बनाएर गोवर्धन पूजा समेत गरिन्छ। आज गोवर्धन पूजा 12 बजेभित्र सम्पन्न गर्न सके उचित हुने समितिले जनाएको छ। दिउँसो गाईको पूजा गरी राति दीप प्रज्वलन सहित घर घरमा देउसी खेल्ने गरिन्छ। आजै नेवार समुदायले मह पूजा अर्थात् आत्मपूजा गर्दैछन्। मह पूजाको साइत आज बेलुकी 7:08देखि 9:22सम्म रहेको पाटनका विभिन्न जातीय समाज र गोल्डेन टेम्पलका पुरोहितले जनाएका छन्। तिहार अन्तर्गत हिजो साँझ ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा गरिएको थियो। तिहारको मुख्य दिन भोलि भाइटिका मनाइँदैछ। भाइटिकाको उत्तम साइत 11:37 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ।
रूपन्देहीको भैरहवा स्थित भीम अस्पतालमा कोरोना भाइरस संक्रमित एकजनाको मृत्यु भएको छ। गत कार्तिक 25 गते संक्रमण पुष्टि भएका तिलोत्तमा 4 का 57 वर्षीय पुरुषको आज बिहान 7 बजे मृत्यु भएको अस्पतालका सूचना अधिकारी डाक्टर नारायण पोखरेलले जानकारी दिनुभयो। ती पुरुषमा उच्च रक्तचाप, प्रोस्टेट र मुटु रोगको समस्या रहेको डाक्टर पोखरेलले बताउनुभयो। यस्तै बर्दियाको गेरुवा गाउँपालिका 1 का 35 वर्षीय पुरुषको कोरोना संक्रमणले मृत्यु भएको छ। श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई हिजो शिक्षण अस्पताल कोहलपुरमा भर्ना गरिएको थियो। थप उपचारका लागि नेपालगञ्ज स्थित शिक्षण अस्पताल पुर्याइएका उनको उपचारको क्रममा गैराती नै मृत्यु भएको स्वास्थ्य प्रमुख गोकर्ण गिरीले जानकारी दिनुभयो। गिरीका अनुसार उनको मृत्युपछि PCR परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएको हो।
बडा दशैंपछि अघिल्ला वर्षमा भीडभाड हुने पाल्पाली ढाका कपडाका पसल यस वर्ष भने सुनसान जस्तै बनेका छन्। थोक बिक्री भए पनि खुद्रा बिक्रीमा 75%ले कमी आएको छ। तिहारमा भाइटिका लगाएर उपहारका रूपमा ढाका र ढाकाबाट उत्पादित सामग्री लगाइदिने चलन भए पनि यस वर्ष कोरोना भाइरस संक्रमणको त्रासले यसको व्यापार पनि ह्वात्तै घटेको हो। पाल्पाबाट सहकर्मी माधव अर्यालको रिपोर्ट।
कामदारलाई काम दिइराख्नु पर्ने भएको हुनाले उत्पादन यथावत रूपमै चलिराखेको छ, तर चाहिँ बिक्री चाहिँ छैन। अब गोदाममा चाहिँ एकदम चाहिँ राख्न नसक्ने स्टक भइसकेको छ, तर बिक्री चाहिँ छैन। र अब यहाँ बजारमा बसेर बच्चा पढाउन बसेका मान्छेहरू पनि अब यो कोरोना कारणले पढाइ छैन भनेर सबैले कोठा छोडेर घर गएको अवस्थाले गर्दाखेरि ढाका व्यवसाय लगायत सम्पूर्णलाई यसले चाहिँ असर पारेको छ।
सरस्वती ढाका कपडा उद्योगका प्रोपाइटर हरि रायमाझीले भने जस्तै पाल्पाका ढाका व्यवसायीको पीडा एउटै छ। कोरोना भाइरस संक्रमण त्रासका कारण आन्तरिक तथा बाह्य पर्यटकको हिँडडुलमा कमी आएसँगै ढाकाका सामग्री किनमेल गर्नेमा कमी आएको हो। भाइटिका लगाएपछि यस भेगका अधिकांशले ढाकाका सामग्री उपहार दिने चलन छ। यस वर्ष उत्पादन गरेका ढाकाका सामग्री बिक्री हुन सकेको छैन भने बजारमा ढाका टोपी, ढाकाका सामग्री किन्नेको भीड समेत लागेको छैन।
मदन पोखरा ढाका पसलका प्रोपाइटर कमल भण्डारीको भनाइ पनि उस्तै छ।
विगतको वर्षहरूमा हामी यति बेला खचाखच भएर फुर्सद नै नहुने ढाका व्यवसायहरू यस वर्ष केही निरुत्साहित भएका छौँ कि कोभिडको कारणले गर्दा त्यति धेरै मान्छेको भिडभाड पनि छैन। दोकानमा 5-7 जना उभिएर किन्न खोज्नु भयो भने अर्को पार्टीले बाहिर उभिने, ठाउँ खाली खोज्ने कारणले गर्दाखेरि पनि व्यापार त्यति घट्दो छ र यहाँभन्दा गाउँमा पठाउँदाखेरि गाउँको सानातिना पसलेहरूले पनि ढाका बेच्न थालेको हुनाले यहाँ भिडभाड नभइकन गाउँतिर पनि केही ढाका प्रवर्धन भएको छ।
तिहारमा ढाकाको चोली, पछ्यौरी, टोपी लगायतका विविध सामग्री उपहार दिने र लगाइदिने चलन छ। अघिल्ला वर्षमा यही समयमा थोक तथा खुद्रा बिक्री गर्दा व्यापारीलाई फुर्सदै हुँदैनथ्यो। यस वर्ष भने कोरोना भाइरस संक्रमणको त्रासले ढाका व्यापारमा समस्या निम्तिएको छ। ढाका व्यापारी सरला केसी।
पहिला पहिला चाहिँ हाम्रो तिहारमा एकदमै भिडभाड हुन्थ्यो। अब दिनमा 25,000, 30,000, 50,000 सम्मको पनि टोपी बेचिन्थ्यो। यसपालि चाहिँ कोरोनाले हाम्रो व्यापार पनि चौपट बनाइदियो, सबै अब लगिदियो होइन। कोरोनाले व्यापार पनि छैन। 2,000, 2,500 यस्तैमा चाहिँ अहिले मन सन्तोष भएर चित्त बुझाएर बस्नुपर्ने बेला चाहिँ हामीलाई आइरहेछ।
पाल्पाली ढाकाका सामग्री काठमाडौँ, पोखरा, बुटवल, बागलुङ, बेनी, नारायणगढ, नेपालगञ्ज, हेटौँडाका साथै मुलुकका विभिन्न क्षेत्रमा बजार विस्तार गरेको छ। कतिपय व्यापारीले तेस्रो मुलुकमा समेत निर्यात गर्दै आएका छन्। तर 6 महिना यता भने पाल्पाली ढाकाको व्यापारमा 75% कमी आएको छ। वार्षिक 10 करोड बढी र तिहारको सिजनमा मात्रै 3 करोड बढीको ढाकाका सामग्रीको व्यापार हुने गरे पनि यस वर्ष भने ढाका उत्पादक तथा व्यापारीहरू निराश बनेका छन्। रेडियो कान्तिपुरका लागि माधव अर्याल, तानसेन, पाल्पा।
उदयपुरको उदयपुर गढी गाउँपालिका 7 नेपालटारमा मोटरसाइकलको ठक्करबाट स्थानीय 18 वर्षीय निर्मला विकको मृत्यु भएको छ। स 9 प 472 नम्बरको मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते निर्मलाको जिल्ला अस्पताल उदयपुरमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी उपरीक्षक भीमबहादुर दाहालले बताउनुभयो। मोटरसाइकल र मोटरसाइकल चालक उदयपुर गढी गाउँपालिका 8 का 19 वर्षीय मेसक राईलाई नियन्त्रणमा लिई आवश्यक कारवाही अगाडि बढाइएको प्रहरी उपरीक्षक दाहालले बताउनुभयो।
तिहारमा रमाइलोका लागि पड्काएको पटकाबाट सल्केको आगोले पाँचथरको हिलीहाङ गाउँपालिका वडा नम्बर 3 मा एउटा घर जलेर नष्ट भएको छ। हिलीहाङ गाउँपालिका 3 तुम्बुङ निवासी सण योङहाङको घर गैराती जलेर नष्ट भएको हो। लक्ष्मी पूजा गर्नु अगाडि पड्काइएको पटाकाले योङहाङको तीनतले घर र घरभित्र रहेका सबै सामग्री जलेर नष्ट भएको हिलीहाङ 3 का वडाध्यक्ष मदन गौतमले जानकारी दिनुभयो। आगलागीका कारण भएको क्षतिको विवरण संकलन भइरहेको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख दानबहादुर थापाले जानकारी दिनुभयो।
मैनबत्ती तथा दियो बाल्ने क्रममा हिजो मोरङको विराटनगर लगायत विभिन्न स्थानमा भएको आगलागीमा 69 लाख रुपियाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। मोरङ प्रहरीका अनुसार महानगर विराटनगरको ट्राफिक चोक नजिकैको एक फेन्सी पसलमा गैराती 9:30 बजे आगलागी हुँदा कपडा तथा फर्निचर लगायत 60 लाख रुपियाँ बराबरको सामग्री नष्ट भएको छ। यस्तै विराटनगर 4 राजवंशी चोक स्थित एउटा चौपाया गोठ र बेलबारी नगरपालिका 3 स्थित एउटा घरमा समेत आगलागी भएको प्रहरीले जनाएको छ।
तिहारलाई लक्षित गरी रूपन्देहीका विभिन्न नाकाबाट नेपाल भित्र आउने क्रममा प्रहरीले 10 बोरा पटाका बरामद गरेको छ। ती पटाका एक साता यता रूपन्देहीको बेलिया, बेथरी, लुम्बिनी र बुटोल क्षेत्रका विभिन्न स्थानबाट बरामद गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी खडक बहादुर खत्रीले बताउनुभयो। संकलन गरिएका पटाका हिजो साँझ जिल्ला प्रहरी कार्यालय परिसरमा पानीमा डुबाएर नष्ट गरिएको उहाँले बताउनुभयो। प्रहरीले बरामद गरेका पटाकामा सामान्य झिरझिरेदेखि मानवीय क्षति पुर्याउन सक्ने खालका लसुन बमसम्मका पटाका रहेका थिए। नेपालमा पटाका बनाउन, ओसार पोसार गर्न र बेचबिखन गर्न प्रतिबन्ध लगाइएको भए पनि तिहारको समयमा ठूलो परिमाणमा पटाका भित्रिने गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। गोर्खाको सिरान्चोक गाउँपालिका साथ नयाँ साँगोबाट गैराती 34 जुवाडी पक्राउ परेका छन्। कौडा खेलिरहेको अवस्थामा उनीहरूलाई 1,75,000 नगदसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रमुख एसपी सुरेन्द्र बहादुर गुरुङले बताउनुभयो। विशेष सुराकीको आधारमा खटिएको प्रहरी टोलीले कोठाभित्र कोडा खेलिरहेको अवस्थामा पक्राउ गरेको एसपी गुरुङले बताउनुभयो। पक्राउ परेकालाई जुवा ऐन अन्तर्गत मुद्दा दर्ता गरी कारवाही गरिने प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको नयाँ दिल्लीमा वायु प्रदूषण उच्च भएको छ। गैराती 10 बजेको आसपास त्यहाँको वायु गुणस्तर सूचक 454 रहेको दिल्ली प्रदूषण नियन्त्रण समितिले जनाएको छ। हिन्दूहरूको पर्व दिवालीको अवसर पारेर ठूलो मात्रामा पटका पड्काइएको कारण वायु प्रदूषण अधिक भएको हो। दिल्लीको आनन्द विहार, इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल, लोधी रोड लगायत क्षेत्रको वायुको गुणस्तर खराब बिन्दुमा पुगेको समितिले उल्लेख गरेको छ। भारतका विभिन्न स्थानमा पटका पड्काउन तथा बिक्री वितरणमा रोक लगाइए पनि व्यापक उल्लङ्घन भएको छ।
रोमानियाको पिएट्रा निमतमा कोरोना संक्रमितको उपचार हुने एक अस्पतालमा आगलागी हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। कैयौं घाइते भएका छन्। सार्वजनिक अस्पतालको आईसीयूमा आगलागी भएको हो। आगलागीको कारण खुलेको छैन। विद्युत सर्ट भई आगलागी भएको हुन सक्ने त्यहाँको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। युएफए नेसन्स लिग फुटबलमा जर्मनी, फ्रान्स र स्विडेन विजयी भएका छन्। स्पेन भने स्विजरल्याण्डसँग बराबरीमा रोकिएको छ। गैराती भएको खेलमा जर्मनीले युक्रेन विरुद्ध 3-1 को जित हात पारेको हो। जर्मनीको जितमा लिरो सानले 23 र टिमो वेर्नरले 33 र 64औं मिनेटमा गोल गरे। खेलमा अग्रता भने युक्रेनले 12 मिनेटमा रोमान एरेमचुकको गोलबाट लिएको थियो। अब जर्मनीलाई समूह विजेता बन्न पर्सि मंगलबार स्पेनसँग बराबरी मात्र खेले पनि पुग्छ। अर्को खेलमा फ्रान्सले पोर्चुगललाई 1-0ले पराजित गर्यो। फ्रान्सका एन्गोलो काटेले 53औं मिनेटमा गरेको गोल खेलमा निर्णायक बन्यो। हारसँगै साबिक विजेता पोर्चुगल प्रतियोगिताबाट बाहिरिएको छ। फ्रान्स भने प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। स्विडेनले क्रोएसिया विरुद्ध 2-1 को जित हात पार्यो। स्विडेनका कुलुसेस्की डेनियलसनले 1-1 गोल गरे। डेनियलसनले खेलको 81औं मिनेटमा आफै पोस्टमा गोल गरेपछि खेल 2-1 को नतिजामा सकिएको हो। अर्को खेलमा कप्तान सर्जियो रामोस दुईवटा पेनाल्टीमा चुकेपछि स्पेन स्विजरल्याण्डसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। खेलको 26औं मिनेटमा रेमो प्रिफेउरेलले गोल गर्दै स्विजरल्याण्डलाई अग्रता दिलाएका थिए। 57औं र 79औं मिनेटमा स्पेनले पेनाल्टीको मौका पाएको थियो, जसमा कप्तान रामोस असफल भए। 89औं मिनेटमा जेरार्ड मोरेनोले गोल गर्दै स्पेनलाई बराबरीमा पुर्याए। स्पेनले 5 खेलबाट 8 अङ्क बनाएको छ। ऊ समूह डीको दोस्रो स्थानमा छ। स्विजरल्याण्ड भने 3 अङ्कका साथ चौथो स्थानमा छ। अन्य खेलमा साइप्रसले लक्जेमबर्गलाई 2-1ले र माल्टाले एन्डोरालाई 3-1ले पराजित गरेका छन्। लातभिया र फारो आइल्याण्ड भने 1-1 तथा सान मारिनो र गिब्राल्टार तथा अजरबैजान र मोन्टेनेग्रोले गोलरहित बराबरी खेलेका छन्।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। केशु र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।